Namaste everyone and welcome back to Oli Stores YouTube channel. आज चाहिँ we'll be unboxing this brand new OnePlus 6T. यो अस्ति भर्खरै 29th अक्टोबरमा लन्च भएको थियो। So let's get started. So अब चाहिँ हामी यो बक्स खोल्छौँ। बक्स खोल्ने बित्तिकै माथिपट्टि एउटा OnePlus 6T हुन्छ। अनि अहिले हामी यो फोन स्विच अन गर्छौँ। यो फोन स्विच अन हुँदाखेरि हामी यो बक्सभित्र अरू के के छ हेर्छौँ। यहाँ इन्भिटेसन लेटर छ, word from OnePlus CEO, यो एकछिनमा हेर्छौँ। अनि यो बक्सको डिफ्रेन्स के छ भन्दा नर्मली OnePlusको बक्सभित्र जहिले रेड कलर हुन्छ, तर यो पालि यो ग्रे कलरकोमा छ। सो भित्र we have this charging dash adapter and यो पनि फोन चार्ज गर्ने हो। अनि त्यसपछि OnePlus 6T मा के डिफ्रेन्स छ भन्दा जुन हेडफोन ज्याक हुन्छ OnePlus 6T देखि हेडफोन ज्याक हुन छोड्यो। So OnePlus has this dongle from like USB type C to aux cable. So अब यो फोन खोलिसक्यो, हामीले पहिले सेटअप गरेका छौँ। So let's open this. अहिले फिङ्गरप्रिन्ट सेन्स चल्दैन, so we'll just unlock this phone first. Unlock गर्ने बित्तिकै यो वालपेपरहरू सबै नयाँ छ। यसमा पहिलेदेखि एन्ड्रोइड P आउँछ। सो फिङ्गरप्रिन्ट पनि अब चाहिँ स्क्रिनभित्रै छ। पहिला यहाँ पछाडि हुन्थ्यो कि चाहिँ यहाँ अगाडि हुन्थ्यो, तर OnePlusले यो पालि फिङ्गरप्रिन्ट स्क्रिनभित्र राखेको छ। So if you open this, यहाँ राख्ने ठाउँ हुन्छ अनि हामीले राख्ने बित्तिकै यो फोन खुल्छ। So this is as fast as the OnePlus 6 and it's pretty impressive that यो स्क्रिनभित्रै छ। सो यो कसरी चल्छ भन्दा एज you can C यस्तो गर्दाखेरि we can see a bit of green light पछाडिबाट आइरहेको। त्यो लाइटले के गर्छ भन्दाखेरि त्यो लाइटले हाम्रो फिङ्गर प्रिन्टमा भएको यो रेखाहरू सबै टिप्छ अनि त्यसलाई चाहिँ फिङ्गर प्रिन्ट सेन्सर जस्तै युज गर्छ। सो त्यो नयाँ फिङ्गर प्रिन्ट यसरी चल्छ। सो ओभरअल यो फोनमा नयाँ कुरा भनेको फिङ्गर प्रिन्ट सेन्सर हो। अनि क्यामेरा मोडमा एउटा नयाँ सफ्टवेयर फिचर छ नाइट मोड भन्ने। अनि यसले चाहिँ राति OnePlus 6 र 5T भन्दा धेरै राम्रो पिक्चरहरू खिच्छ। So let's try to take a picture in dark. So suppose यो डार्क छ भने, सो यसले यो टाइपको पिक्चर खेल्न हल्का टाइम लाग्छ, तर पिक्चर पनि नर्मलभन्दा धेरै राम्रो आउँछ। So as you can see यो नर्मली भए भए हल्का धेरै नै डार्क हुन्थ्यो, तर as you took it in like this night mode it's brighter than normal. So overall यो फोन OnePlus 6 जस्तै छ। So the basic changes are the fingerprint sensor and the camera is better than पहिलाको phone. So it's a better version of the OnePlus 6 and it's worth it because of the new looks and the new display size. So that's it for today guys. Hope you enjoyed this video. If you did, then give this video a thumbs up and thanks for watching.